कान लग्दाखेरि पहिला कान समातौँ भन्ने कुरा हो। हामीहरू न्यायाधीश बन्नु भएन अहिलेको लागि। विवेकपूर्ण हिसाबले पार्टीले निर्णय पनि गर्छ, विगतमा नै गरेको हो, आगामी दिनमा पनि गर्छ। पार्टीले नै निर्णय गर्छ आगामी दिनहरूमा, नेतृत्वले नै विवेकपूर्ण हिसाबले निर्णय लिनुहुन्छ एउटा कुरो।
जसरी गृहमन्त्री सुदन गुरुङको नामहरू आएका छन् विभिन्न कुराहरू, यो विषयमा चाहिँ केही छलफल भएको छ?
यो विषयमा केही छलफल भएको छैन पार्टीको मिटिङमा। सायद उहाँकै स्पष्टीकरण जस्तो केही आएको भन्ने पनि मैले बुझेको छु, तर बैठकमा यो विषयमा कुरा भएको छैन।
अब पार्टी कसरी अगाडि बढ्छ? छलफल त नभएको होला, तर प्रश्न त उठेका छन्, प्रतिपक्षले प्रश्न त गरिरहेका छन्।
यसमा विशेष गरी पार्टीले नै निर्णय गर्छ आगामी दिनहरूमा, नेतृत्वले नै विवेकपूर्ण हिसाबले निर्णय लिनुहुन्छ एउटा कुरो। अर्को चाहिँ हामी अहिले विश्वासकै आधारमा चल्नुपर्छ। हेर्नुहोस्, कागले कान लग्यो भन्दैमा अब हामी कागतिर दौडिने कि कान समात्ने भन्ने कुरो हो। त्यस कारणले अहिले नै सबैजनाले एउटा निर्णयमा यही हो भनेर न्यायाधीश बनेर आफूले नै एउटा निर्णय दिनु चाहिँ हुँदैन जस्तो लाग्छ।
अब जस्तै कि राइट टु रिकलका कुराहरू पनि आइरहेका छन्, ढाकाललाई या फेरि अब हाम्रो दिपकजीलाई लगायत जसरी 24 घन्टा विदिन 74 72 our चाहिँ गरिएको थियो, त्यस्तो खालको चाहिँ अब गृहमन्त्री सुदन गुरुङको हकमा चाहिँ राइट टु रिकल पनि युज हुन सक्छ भनेर उहाँहरूको
होइन, यस्तो कुरा हजुरले गृहमन्त्रीकै कुराहरू धेरै गरिरहनु भयो, मैले बारम्बार दोहोऱ्याएँ, त्यो कुरा अहिले हाम्रो बैठकमा भएको पनि छैन। र कागले कान लग्दाखेरि पहिला कान समातौँ भन्ने कुरा हो। हामीहरू न्यायाधीश बन्नु भएन अहिलेको लागि। विवेकपूर्ण हिसाबले पार्टीले निर्णय पनि गर्छ, विगतमा नै गरेको हो, आगामी दिनमा पनि गर्छ।
अन्त्य।